यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता र संविधान सभाका पनि सदस्य रामनारायण बिडारी हुन्छ। बिडारीजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद छ।
अब तपाईँको बारेमा कुरा गर्दाखेरि यो देशको कानुन र संविधानको बारेमा पनि कुरा गर्नुपर्छ। अब संविधान संशोधन आजको आवश्यकता हो भनेर प्रधानमन्त्रीले संसदमा स्पष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ। कङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि संविधान संशोधन अपरिहार्य भयो भन्नुभएको छ। अब तपाईँहरू पनि त्यही लाइनमा होइन, त्यसमा तपाईँहरूको विमति छ?
संविधान संशोधन हरेक देशमा, प्राय सबै देशमा हुन्छ। संविधान संशोधन गर्न हुने दस्तावेज हो। त्यसर्थ संविधान संशोधन केमा गर्ने, किन गर्ने, कसले गर्ने, कसरी गर्ने भन्ने विषयमा दलहरूको बीचमा पहिला नै छलफल हुनुपर्दछ। त्यो छलफलले संविधानको मूलभूत स्पिरिट अथवा बेसिक स्ट्रक्चर अथवा आधारभूत त्यसको बनोट नभत्कने गरी संविधानलाई रफ्तारमा लैजाने गरी जहाँ जहाँ बाधा र अड्काउ परेको छ, जहाँ जहाँ हिजो संविधान बनाउँदाखेरि इरर भएको छ, जहाँ जहाँ प्रयोग गर्दाखेरि त्यो प्रयोगलाई असफल होला जस्तो भएको छ, जहाँ जहाँ चाहिँ कुनै सङ्घ संस्था वा निकाय वा पदाधिकारीहरूको सक्रियता भएको छैन, त्यो त्यो ठाउँमा संशोधन गर्नुपर्छ भनेर पहिला यकिन गर्नुपर्दछ। त्यो यकिन गरिसकेपछि मात्रै संविधान संशोधनको कुरा आउँछ। अहिले संविधान संशोधन चाहिँ राप्रपाले संविधान संशोधन गर्छु भन्यो भने के अर्थ लाग्छ भने ए यसले राजा ल्याउनु पर्यो, हिन्दू धर्म ल्याउनु पर्यो भन्ने अर्थ लाग्छ। त्यस्तै माओवादी एक्लैले संशोधन गर्नु पर्यो भन्यो भने के ल्याउँछ भने प्रेसिडेन्सियल सिस्टम, राष्ट्रपतीय प्रणाली, पूर्ण समानुपातिक भन्ने अर्थ लाग्छ। काङ्ग्रेस र एमाले मात्रै चाहिँ नि अब यो संविधान संशोधन गर्नु पर्यो भन्यो भने के अर्थ लाग्छ भने 2047 सालको संविधानका बेसिक स्ट्रक्चरहरूलाई ल्याउँछ कि क्या हो भन्ने अर्थ लाग्छ। त्यस्तै मधेस केन्द्रित दलहरूले चाहिँ यहाँ संशोधन गर्नु पर्यो भने के लाग्छ भने अरू कुरा हामीलाई थाहा छैन, जनसङ्ख्याको आधारमा चाहिँ नि चुनाव हुनुपर्दछ र एक मधेस हुनुपर्दछ भन्ने अर्थ लाग्दछ। त्यस कारणले यस्तो अर्थ नलाग्नको निम्ति सबै दलहरू बसेर छलफल गरेर संविधानको कुन धाराको कुन उपधाराले कुन प्रकारको बाधा र अडचन पार्यो, त्यसलाई के कस्तो संशोधन गर्नुपर्ने हो भनेर यकिन साथ गर्नुपर्छ। संविधान संशोधन गर्नुपर्दछ भनेर म आफैले नै पटक पटक तत्कालीन प्रधानमन्त्रीज्यूलाई निवेदन गरेको थिएँ, सल्लाह दिएको थिएँ।
होइन, निवेदन गर्नुभयो होइन। अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीले त संशोधन गर्ने भनेर सहमति नै गर्नुभयो। 7वटा बुँदा छ नि त काङ्ग्रेस एमाले बिचमा भएको सहमतिको कुरा गरेको मैले। त्यहाँ संविधान संशोधन अनिवार्य आवश्यकता छ, संविधान संशोधन गरेर जानुपर्छ र निर्वाचन प्रणालीमा तलमाथि गराउनुपर्छ।
हो,
यो निर्वाचन प्रणाली महँगो पनि भयो, निर्वाचन प्रणालीले समस्याको समाधान पनि गर्दैन, समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ भन्ने प्रस्ताव छ। त्यो सम्भव छ कि छैन मेरो भनाइ?
अब त्यसमा मेरो व्यक्तिगत चाहिँ केही कुरा छन्, पार्टीगत कुरो अहिले त्यस सम्बन्धी छलफल नै भएको छैन, होइन। अब काङ्ग्रेस र एमाले भनेको कुरा त्यो चाहिँ नि समानुपातिक पुरै चाहिँ नि प्रतिनिधि सभाबाटै झिक्ने हो कि भन्ने कुरा छ भन्ने सुनेको हो। यदि त्यसो हो भने त्यो गलत छ। मेरो चाहिँ दृष्टिकोण के छ भने प्रतिनिधि सभामा 275 जना सांसदहरू राख्नु बढी भयो, यो घटाउनु पर्यो। प्रतिनिधि सभामा जम्मा 165 जना वा 110 जना मात्रै अथवा 150 भन्दा नबढ्ने गरी प्रतिनिधि सभाको सदस्यहरू बनाउने र त्यसमा समानुपातिक स्वतः घटिहाल्ने भयो। त्यसमा अहिले चाहिँ नि जति प्रतिशत छ त्यति प्रतिशत नै त्यो सङ्ख्यामा राख्ने वा सोभन्दा अलिकति प्रतिशत घटाउने। राष्ट्रिय सभामा चाहिँ के गर्न सकिन्छ त भन्दा अहिले 59 छ, 59 छ, त्यसलाई 99 अथवा 99 बनाएर त्यहाँ पूर्ण रूपमा चाहिँ नि त्यो समानुपातिक हुने। अहिले चाहिँ नि केही मान्छेले समानुपातिक र समावेशीका कुरा नबुझे भन्न त मिलेन ठुला नेतालाई। उनीहरू समावेशी गर्ने मात्र भनिराखेका छन्। समानुपातिक भन्नु र समावेशी भन्नु फरक फरक विषय हो। समानुपातिक भनेको जनसङ्ख्याको आधारमा जनसङ्ख्या जति जति छन् त्यति त्यति नै प्रतिशत चाहिँ सम्बन्धित क्लस्टरहरूबाट, समूहहरूबाट चाहिँ प्रतिनिधित्व गराउने भने हो। समावेशी भनेको एकजना यसो चाहिँ नि दलित पनि हालिदिने, एकजना यसो चाहिँ महिला पनि हालिदिने, एकजना यसो चाहिँ जनजाति नि हालिदिने भने हो। यसलाई चाहिँ नि समानुपातिक समावेशी प्रणालीमा एउटा महत्त्वपूर्ण कुरा के अर्को पनि छ भन्दा आर्थिक दृष्टिकोणले पछाडि परेका विभिन्न जातिहरू, त्यसमा खस आर्य पनि हुनसक्छ, अरू पनि हुनसक्छ, जस्तो अहिले संविधानको धारा 42 मा छ त्यो हो, त्यसलाई पूर्ण रूपमा कार्यान्वयन गरेर जानुपर्ने सम्मका कुराहरू चाहिँ नि छन्। त्यस कारणले अब प्रदेशमा पनि हेर्नुहोस् त, मन्त्री बनाएका अनि प्रदेशले कसरी धान्छ? त्यसो भएको प्रदेशमा बढीमा 5 जना मन्त्री हुने किन चाहियो त्यहाँ सबै विषयका यहाँ केन्द्रमा भए जस्तै मन्त्रीहरू? त्यस कारणले त्यहाँ बढीमा 5 जना मन्त्री हुने, त्यहाँको पनि प्रदेश सदस्य सङ्ख्या घटाउने, चुस्त दुरुस्त बनाउने। अनि न्यायपालिकामा धेरै कुरा संशोधन गर्नु छ। न्यायपालिका क्षेत्रमा संवैधानिक परिषदको बारेमा छलफल गर्नु छ, संवैधानिक इजलास र संवैधानिक अथवा सर्वोच्च संवैधानिक अदालतको बारेमा कुरा गर्नु छ, न्याय परिषदको बारेमा कुरा गर्नु छ, सर्वोच्च अदालतका न्यायाधीशको सङ्ख्याको बारेमा कुरा गर्नु छ। त्यस्तै कार्यपालिकामा पनि चाहिँ नि धेरै कुराहरू गर्नुपर्ने छ, संवैधानिक आयोगहरूको कुरा गर्नुपर्ने छ। त्यस कारण यसलाई राम्रो प्रभावशाली विज्ञ भएको एउटा समिति गठन गरेर वा आयोग बनाएर त्यसको परामर्श लिएर व्यापक छलफल गरेर गर्नुपर्ने कुरा हो। कङ्ग्रेस र एमाले मात्रै चाहिँ यो संविधान संशोधन गर्छु भन्न मिल्दैन, हुँदैन। त्यस्तो भयो भने देशमा द्वन्द्व सिर्जना हुन्छ, फेरि चाहिँ मुलुक द्वन्द्वमा फस्छ। यस्तो प्रकारको कार्य गर्नु हुँदैन भन्ने मेरो तर्क छ।
है, तपाईँको तर्क छ संविधान संशोधन आजको आवश्यकता भन्ने कुरामा तपाईँको पनि विमति रहेन, तर कुन मोडलमा संशोधन गर्ने भन्ने बारेमा बहस जारी छ। संविधान संशोधन त हुनैपर्छ होइन, धेरैले भनेका छन्, धेरै पक्षहरूको यसमा सहमति विमति होला, सबै पक्षको छ नि एउटा निष्कर्ष पनि निकाल्नुपर्छ। संविधान भनेको देशको मूल नीति हो, मूल कानुन हो, त्यसलाई संशोधन गर्नको लागि राष्ट्रिय सहमति बनाउनुपर्छ। राष्ट्रिय सहमति सबै पोलिटिकल पार्टीको बिचमा काहीँ न काहीँ सहमति भयो भने त्यो दिगो पनि हुन्छ संविधान संशोधन। मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, अब संविधान संशोधन आजको आवश्यकता हो भन्ने कुरामा सबै पोलिटिकल पार्टीहरूको निष्कर्ष बाहिर आइराखेको छ। रामनारायण बिडारीजी,
हजुर हजुर,
अहिले अब देशमा छ नि द्वन्द्वकालीन मुद्दामा अब सहमति जुटाउनुपर्छ, टिआरसी विधेयक अगाडि बढाउनुपर्छ भन्ने पक्षमा सबै पक्ष बीचमा छलफल जारी छ र 3 सदस्यीय जुन किसिमको एउटा कार्यदल बनेको थियो, कार्यदलले पनि सहमति जुटाउनको लागि पहल गरिराखेको छ र द्वन्द्वकालीन मुद्दामा 75% सजाय छुट दिलाउने तयारी भएको छ। यसमा तपाईँको भनाइ के छ?
यसमा चाहिँ नि द्वन्द्वकाल भने ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय भनेको र क्रिमिनल जस्टिस, फौजदारी न्याय भनेको फरक फरक विषय हो। क्रिमिनल जस्टिसको बारेमा हजारौँ वर्ष अगाडिदेखि हामीले सिद्धान्त प्रतिपादन गरेका छौँ, तर ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय भनेको नयाँ जुरिस्प्रुडेन्स हो। यो जुरिस्प्रुडेन्स विकसित पनि भइसकेको छैन। त्यसकारण प्रत्येक मुलुकमा सङ्क्रमणकालीन न्यायको बारेमा आफ्नै प्रकारको व्यवस्था गरेर सङ्क्रमणकालीन न्याय टुङ्ग्याएका छन् संसारका विभिन्न द्वन्द्वग्रस्त मुलुकहरूमा। यसलाई नेपालले पनि आफ्नै तरिकाले यसलाई टुङ्ग्याउनु पर्दछ। यसलाई अरू देशको कुरालाई साभार मात्र लिन सकिन्छ, सौजन्य मात्र गर्न सकिन्छ, तर निर्णायक भूमिका चाहिँ हाम्रो देशको द्वन्द्व समाधान कसरी गर्ने भन्ने कुरा यहाँ गर्नुपर्छ। यो सिद्धान्त पालना गर्नु पर्यो। दोस्रो सिद्धान्त के छ यसमा भन्दा ट्रान्जिसनल जस्टिसमा चाहिँ पीडितलाई फोकस गरिन्छ, पीडितको हित बढी हेरिन्छ, भने क्रिमिनल जस्टिसमा चाहिँ त्यो अपराध गर्ने अभियुक्तलाई बढी सजाय दिने कुरा बढी हेरिन्छ। यी सबै कुरा बुझेका, हिजो युद्धमा संलग्न चाहिँ नि अनुभूति गरेका, हिजो युद्धमा चाहिँ नि चरम यातना पाएकाहरूका कुरा सुन्नु पर्दछ, पीडितहरूको कुरा सुन्नु पर्दछ। अब नयाँ नयाँ मान्छेले ट्याक्क ल्याएर राखिदिएछ, ट्याक्क भनेको छ, ल ल यसो यसो है गरेको छ, हल्ला गरेको छ, भरा हुँदैन। यसमा हिजो द्वन्द्वमा फसेका, अहिले संसदमा पनि ती अनुभव अनुभूति भएका मान्छे छन्, तिनीहरूबाट एउटा राम्रो चाहिँ नि सुझाव लिएर सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार यो बनाउनु पर्छ। 75% हो कि 50% हो अथवा 25% हो कि छुटै दिनु हुँदैन भन्ने हो। यसबारेमा तर्कसहित कुरा गर्नु पर्यो, कसैको निगाहले हुने होइन। यहाँ पीडितहरूको बारेमा, परिपूर्ण बारेमा, रिपारेसन बारेमा, कम्पन्सेसन बारेमा, पीडितको मर्यादा बारेमा, शहीदहरूको बारेमा, घाइतेहरूको बारेमा, अपाङ्गहरूको बारेमा हामी के गर्न सक्छौँ त्यतापट्टि बढी ध्यान दिनुपर्नेमा त्यतापट्टि ध्यान नदिएर कसलाई सजाय गर्न पाइन्छ कि पाइँदैन भनेर मान्छेको अनुहार हेर्दै सजाय चाहिँ को दफामा चाहिँ संशोधन गर्ने कुरा गर्नु हुँदैन। त्यो गरेको भने पूर्वाग्रही हो। त्यो गरेको भनेको अब द्वन्द्वको एकपक्षीय ले बनाउने कानुन जस्तो हुन्छ। त्यसो भएको हुनाले यसलाई राम्रोसँग विचार गरेर छिटो गर्न पर्यो, चाँडै गर्न पर्यो भन्ने हो।
होइन, शान्ति प्रक्रिया निष्कर्षमा पुर्याउनै पर्छ। अब तीन दलको बिचमा सहमति हुनैपर्छ, दुईटै मत छ अहिले काङ्ग्रेस एमाले गठबन्धनसँग, अब माओवादी पनि त्यसमा सहभागी हुने बित्तिकै सबै कुरा समस्याको समाधान हुन्छ नि त, हुँदैन र?
हुन्छ हुन्छ। त्यस कारणले त्यसमा राख्ने मान्छेहरू, यो चाहिँ नि विधेयकमा चाहिँ नि छलफल गर्ने मान्छेहरू कस्तो खालको हुनु पर्यो भने पूर्वाग्रही नभएको, हिजोको त्यो द्वन्द्वकालमा सक्रिय अनुभूति र अनुभव गर्न सक्षम भएको मान्छेहरू राख्नु पर्यो।
रामनारायण बिहारीजी, अब प्रश्नहरू त धेरै छन् हेर्नुहोस् हाम्रो देशमा। अब जनताहरूको समस्याको समाधान त गर्नको लागि सरकार कति सफल हुन्छ त्यो हेर्न बाँकी छ। तर द्वन्द्वकालीन घटनाको कुरा गर्दाखेरि, सत्यनिर्माण तथा मेलमिलाप आयोगको कुरा गर्दाखेरि, टिआरसी विधेयकको कुरा गर्दाखेरि सहमति हुन बाँकी केही कुराहरू बुँदाहरू बाहिर आएका छन्। मैले पनि तपाईँलाई त्यसबारेमा बढी केन्द्रित गर्न खोजेको। मेलमिलाप गर्दा पीडित सहमत नभए प्रचलित कानुन अनुसार दोषीलाई सजायको माग गरी अदालतमा जाने प्रावधान राख्ने कि नराख्ने भन्ने बारेमा विवाद छ। तपाईँ के भन्नुहुन्छ?
होइन, त्यसबारे लगभग विवाद टुङ्गिएको छ। अदालत छुट्टै गठन गर्ने, अदालत छुट्टै गठन गर्ने यो मात्रै मुद्दा हेर्ने, सङ्क्रमणकालीन न्यायको मुद्दा हेर्ने छुट्टै अदालत गठन गर्ने, त्यो अदालतले गरेको फैसला वा आदेश सन्दर्भमा अपिल लाग्ने चाहिँ नि अर्को चाहिँ सर्वोच्च अदालतकै कुनै बेन्च तोक्ने वा छुट्टै अदालत गठन गर्ने भन्ने विषयमा सर्वोच्च अदालतको कुनै छुट्टै बेन्च तोक्ने भन्ने सम्ममा पनि कुरा टुङ्गिएको थियो म चाहिँ नि सांसद भएको अवस्थामा। अब दोस्रो चाहिँ कुरा चाहिँ नि पीडितले चाहिँ नि सहमति नदिकन मेलमिलाप हुन नसक्ने भन्ने कुरा जुन छ त्यो सर्वोच्च अदालतले एउटा मुद्दामा व्याख्या पनि गरेका छ। हुन त त्यो पनि रिस उठेरै गरेका चाहिँ नि फैसला हो। कुरा के हो भनेदेखि पीडितको सहमति लिनको निम्ति के के गर्न सकिन्छ र त्यस्तो चाहिँ नि सजाय चाहिँ नि कसरी गर्न सकिन्छ भनेर नत्र त सङ्क्रमणकालीन न्याय नै चाहिएन। हाम्रो फौजदारी कानुन छँदैछ नि, किन बनाउनु परेको त त्यो? किन चाहियो त त्यो बनाउनु पर्ने आवश्यकता किन पर्यो? मुलुकी देवानी अपराधी के अरे मुलुकी देवानी अपराध संहिता छँदैछ, त्यसैले सजाय गर्न किन नसके? त्यसैमा रेपको कुरा त्यसैमा छँदैछ, जबरजस्ती चाहिँ के अरे अपहरण गरेको कुरा त्यसैमा छँदैछ, मान्छे मारेको कुरा त्यसैमा छँदैछ।
होइन, तपाईँले थाहा छ नि त, जस्तो मेरो प्रश्न सुन्नुहोस् न, सशस्त्र द्वन्द्वमा प्रयोग भएको बाल लडाकुको व्यवस्थापन कसरी गर्ने विधेयकमै लेख्ने एमालेको अडान छ, माओवादी त्यसमा असहमति व्यक्त गरिराखेको छ।
अब त्यसमा दुईटा कुरा छन्, बाल सैन्य थिए कि थिएन त्यो बेलामा, त्यो कुरा कसलाई थाहा छ भन्दा कि चाहिँ त्यो बेलामा मोनिटरिङ गर्ने विदेशी एजेन्सीहरूलाई थाहा छ कि माओवादी स्वयंलाई थाहा छ।
अर्काले बाल सैन्य थियो भनेर अहिले भाडाका बाल सैन्यहरू ल्याएर म भाडामा त्यहाँ थिएँ भनेर विदेशी एजेन्टहरूले चाहिँ नि तिनीहरूलाई चाहिँ प्रयोग गरेको आधारमा त्यो लेख्न त मिल्दैन होला जस्तो लाग्छ मलाई। त्यसबारे अध्ययनको विषय थियो, अध्ययन म त्यो बारे म जानकार मान्छे होइन। युद्धमा बाल सैन्य थिएन, युद्धमा बाल कलाकारहरू हुन सक्छन् होइन, सानो गीत गाउने क्या गीत गाउने हुन सक्छन्, पार्टीमा त्यस्तो सदस्य हुन सक्छन् सामान्य, तर बाल सैन्य लडाकु थियो भन्ने कुरा मलाई थाहा छैन। त्यसो भएको हुनाले त्यो विवाद अनावश्यक कुरा नमिलाउने खालको बखेडा हो जस्तो लाग्छ मलाई।
त्यसो भए अब जहाँ जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि अब समस्या त धेरै छ हेर्नुहोस् देशमा होइन। अब समाधान गर्न सबै शक्ति एक हुनुपर्छ भनेर मैले बारम्बार भनेको छु। राष्ट्रिय सहमति बन्नुपर्छ दलहरूको बिचमा। तपाईँलाई के लाग्छ, राष्ट्रिय सहमति आजको आवश्यकता हो?
त्यो त अनिवार्य छ, जेसुकै कुरालाई राष्ट्रिय सहमति हो। प्रचण्डले त्यही राष्ट्रिय सहमति लिन खोज्दाखेरि अस्थिर जस्तो देखिने भयो, जस्तो काङ्ग्रेसलाई राष्ट्रपति बनाउने भनेर एउटा गठबन्धन नै तोडियो होइन। राष्ट्रिय सहमति भनेको दुईटा पार्टी मिल्ने अनि राष्ट्रिय सहमति भने यही हो भन्ने होइन नि। त्यसो भए त 99% भोट पाएको त्यो बेलाको प्रचण्डले राष्ट्रिय सहमतिको सरकार भन्न मिल्थ्यो त भने भए हुन्थ्यो नि। राष्ट्रिय सहमतिको सरकार भनेको संसदमा सरकारले भोट पाउँदा प्राय सबैले भोट दियो भने मात्रै राष्ट्रिय सहमतिको सरकार हुने होइन। राष्ट्रिय सहमतिको सरकार भनेको पहिला दलहरूको बैठक बस्छ, दलहरूले चाहिँ यो यो कार्य गर्ने भनेर निर्णय गर्छन्, त्यसअनुसार कार्यान्वयन गर्नको निम्ति संसदमा लैजान्छन् र मन्त्री परिषदमा लैजान्छन्। त्यस्तो प्रकारको काम गर्ने कुरालाई राष्ट्रिय सहमतिको सरकार भनिन्छ। अहिलेको राष्ट्रिय सहमतिको सरकार यो पनि होइन, हिजो पनि होइन, अब बनाउनु पर्ने आवश्यकता देखिन्छ। राष्ट्रिय सहमतिको सरकार नबने पनि राष्ट्रिय सहमति अनुसारको काम गर्ने शैली चाहिँ वर्तमान सरकारले अवलम्बन गर्नुपर्छ भन्ने मेरो राय छ, सुझाव छ। अन्त हाम्रा सुझाव कसले सुन्ने? अब भोलि पर्सि आपत परेपछि मात्रै सुन्छन्। त्यसो भएको हुनाले अहिले नै म जस्ता त हजारौँ मान्छे छन् नि, यिनीहरूको राय सुझाव सुनेर राष्ट्रिय सहमतिको सरकार बनाएर जानुपर्छ। यो दलहरूले चाहिँ हामीले चाहिँ राष्ट्र गऱ्यौँ भन्यो भने यो देश गरिब भएको दोष तिमीले भोग्नुपर्छ भन्नु।
होइन, देशमा समस्या छ हेर्नुहोस्, अन्याय छ। अब नेपाल प्रहरीको कुरा गर्न चाहन्छु, एकजना डिआइजीको पीडा क्या, उहाँलाई एआइजीमा सिफारिस गरियो, पोषराज पोखरेल होइन, उहाँ सर्वोच्च अदालतमा पुग्नु भएको छ। तत्कालीन गृहमन्त्री रवि लामिछानेले मन्त्री परिषदमा उहाँको नाम पेश नगर्दाखेरि उहाँ अन्यायमा पर्नु भयो अरे।
अब यो प्रहरीलाई, मेरो विचारमा प्रहरीलाई राजनीतिक हस्तक्षेप अलिक बढी भएको छ, यस्तो गर्नु राम्रो होइन मेरो ख्यालमा।
उहाँको नाम सिफारिस भयो एआइजीमा, तर तत्कालीन गृहमन्त्रीले उहाँलाई न्याय दिनु भएन, उहाँको नाम रोकिदिनु भयो।
अब 6 महिना 3 महिनामा आउने गृहमन्त्रीहरूले अब यो प्रहरीको सबै मर्म व्यथा कुरा बुझ्या हुँदैनन्। अब त्यहाँ प्रहरीको बारेमा कुरा गर्दा निष्पक्ष रूपले कुरा गर्ने हो भने त्यसको महत्त्वपूर्ण रोल चाहिँ गृह सचिव वा आइजिपी को सिफारिस जुन हुन्छ नि, त्यो समितिको जुन सिफारिस हुन्छ त्यसलाई विशेष परिस्थितिमा बाहेक अन्यथा गर्नु हुँदैन।
होइन, सिफारिस भयो तर तत्कालीन गृहमन्त्रीले त सिफारिस नै रोकिदिनु भयो, गायब गरिदिनु भयो क्या।
त गृहमन्त्री भने त 6 महिने 3 महिने नै हुन्, तिनीहरूलाई के थाहा हुन्छ भनेको? उनीहरूलाई एउटै थाहा हुन्छ, आफूलाई चन्दा दियो कि दिएन, आफ्नो हितमा काम गर्यो गरेन, त्यति मात्रै थाहा हुन्छ। होल चाहिँ नि प्रहरीको क्यारियर, होल प्रहरीको नोकरी अवधिमा त्यो प्रहरी अधिकृतले के के काम गर्यो भने कसरी थाहा हुन्छ गृहमन्त्रीलाई?
Thank you so much Ramnarayan बिहारीजी, thank you so much, तपाईँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
त्यसो भएको हुना हस् हस्, धन्यवाद, नमस्कार।
Thank you so much.
र मेरो पनि सबैजनालाई नमस्कार।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।